अब यो हिजो तपाईँहरूसँग यो जोडिएकै विषयवस्तु है, हिजो अस्ति जुन पढ्नु भएको छ त्यसैसँग जोडिएको यो वन्यजन्तु अपराधसँग जोडिएको चाहिँ यो नियन्त्रण आदेश 2080 नयाँ आएको हो हैन। यो वन्यजन्तु अपराध नियन्त्रण आदेश 2080 बारेमा चाहिँ कहिलेकाहीँ समिति एक दुईवटा प्रश्न सोधिरहेको छ। त्यसैसँग जोडिएको विषयवस्तु भएको हुनाले र लेटेस्ट कुराहरू पनि भएको हुनाले चाहिँ यो पढ्न जरुरी छ है। परीक्षामा सोधिदिन्छ, सोधेको खण्डमा जान्न त पऱ्यो नि होइन। सो वन्यजन्तु अपराध नियन्त्रण आदेश 2080 छ। अब यो कहिलेकाहीँ परीक्षामा सुरुवाती फेजमा के सोधिदिन सक्छ त भन्दाखेरि चाहिँ यसबाट यो नेपाल सरकारबाट चाहिँ कहिले चाहिँ मन्त्री परिषदको चाहिँ मन्त्री परिषदले चाहिँ यसलाई चाहिँ कहिले चाहिँ स्वीकृत गर्ने निर्णय गर्यो अथवा कहिले चाहिँ स्वीकृत गर्यो भनेर पनि सोध्न सक्छ होइन। जस्तै वन्यजन्तु अपराध नियन्त्रण आदेश 2080 आएको छ, यो चाहिँ नेपाल सरकार मन्त्री परिषदको कहिलेको निर्णयबाट स्वीकृत भयो भनेर सोध्न सक्छ। यो भनेको चाहिँ अब एउटै यो 2080 सालमै यो होइन, 2080 अब महिना मात्र खोज्नु पर्यो भनेको 1 महिना 21 गते, वैशाखको 21 गते यो निर्णय भएर त्यही दिनबाट लागू गरिएको रहेछ भनेर बुझ्ने। अब यहाँ चाहिँ के हो त भन्दाखेरि चाहिँ नेपालमा सबभन्दा ठुलो समस्या भनेको चाहिँ वन्यजन्तु अपराध छ कि। अब वन्यजन्तु अपराध चाहिँ तपाईँले विभिन्न तहमा इकाइहरूमा हेर्नुभयो भने एकदमै बढी मात्रामा, त्यसमाथि हामीले तपाईँले योभन्दा अगाडि पनि पढ्नु भएको छ, नेपालको प्रायः जसो धेरै वन्यजन्तुहरू चाहिँ वन्यजन्तु र वन्यजन्तुको आखेटोपार चाहिँ चिनतर्फ बढी बिक्री हुन्छ भने चाहिँ यो भारततर्फ पनि हाम्रो ओपन बोर्डरको हिसाबले चाहिँ धेरै मात्रामा यो भइराखेको देख्छौँ। हो, यसलाई चाहिँ यो अवैध रूपमा जुन चोरी निकासी भइराखेको छ, वन्यजन्तु अपराध भइराखेको छ, यसलाई नियन्त्रण गर्नको लागि चाहिँ विभिन्न निकायबीचबाट चाहिँ पहल भइराखेको छ। त्यसको लागि चाहिँ समिति गठन गरिएका छन् होइन। त्यसै गरी चाहिँ यी समिति इकाइहरू गठन गरिएका छन्। यी इकाइहरूले चाहिँ के गर्छ त यो वन्यजन्तुसँग जोडिएका विषयवस्तुहरूमा चाहिँ समन्वय सहकार्य गर्ने र आपराधिक क्रियाकलापहरू छ भने त्यसलाई नियन्त्रण लिने काम चाहिँ यिनीहरूले गर्ने हो। अब यो वन्यजन्तु तथा वनजन्य अपराध नियन्त्रणलाई प्रभावकारी बनाउन वाञ्छनीय भएकोले नेपाल सरकारले न्याय बमोजिम एउटा आदेश जारी गर्छ। यो किसिमको एउटा आदेश हो, यो हुने यसरी यिनीहरूले काम गर्ने भनेर एउटा आदेश जारी गरेको 2080 है। यो मन्त्री परिषदबाट कहिले स्वीकृत भएर लागू गरियो भन्यो भने एउटै हो, 80 1 21 भनेर बुझ्नु होला। यसको संक्षिप्त नाम र प्रारम्भ भनेको छ। यसको नामाकरण के गर्ने त यो आदेशको भन्यो भने यो आदेशको नाम हो वन्यजन्तु अपराध नियन्त्रण आदेश 2080 है। यो चाहिँ नेपाल सरकारको मन्त्री परिषदबाट स्वीकृत भएको प्राप्त भएको मितिदेखि नै के हुनेछ त प्रारम्भ हुनेछ अथवा लागू हुनेछ भनेको छ। अब यो नेपाल सरकारको मन्त्री परिषदबाट चाहिँ कहिले स्वीकृत भयो भनेर सोध्न सक्छ तपाईँलाई चाहिँ यो वन्यजन्तु अपराध नियन्त्रण आदेश 2080 छ, यो कहिले स्वीकृत भयो कहिले प्रारम्भ गर्यो भनेर सोध्यो भने त्यही 80 1 महिना 21 गते भनेर बुझ्ने। अब यसको चाहिँ मेन भनेको चाहिँ यो हाम्रो चाहिँ वन्यजन्तु अपराधसँग जोडिएका क्रियाकलापहरू कसरी हुन्छ भन्यो भने कुनै लोकल एरियामा स्थानीय तहमा हेर्नुहोस् त, तपाईँहरू फर्स्टमा चाहिँ तपाईँलाई तपाईँको ठाउँमा कस्तो खालको वन्यजन्तुहरू पाउँछ होइन, त्यो कुराहरूको डिटेल ज्ञान भनेको तपाईँहरूलाई हुन्छ, स्थानीय लोकल पिपुललाई हुन्छ, जो आफ्नो ठाउँमा कस्तो पाउँछ भन्ने कुराहरू तपाईँहरूलाई चाहिँ त्यो चाहिँ थाहा हुन्छ, तर त्यो वन्यजन्तु बेचे बापत कति रकम आउँछ भन्ने कुराको ज्ञान चाहिँ हुँदैन। अनि तपाईँहरूलाई चाहिँ एउटा मिडलम्यान भन्छौँ हामी, यो अर्को अर्थमा भन्दाखेरि दलाल भन्दा पनि भयो, मिडलम्यान। अब यो मध्यस्थकर्ताको रोल के हो भन्दाखेरि उसले चाहिँ तपाईँहरूलाई चाहिँ अलिक उच्च मूल्य देखाउँछ, यो वन्यजन्तु बेचे बापत यति यस्तो छ, ब्ल्याक मार्केटमा यसको प्राइस यति छ भन्छ। अनि तपाईँ स्थानीय पिपुललाई चाहिँ के हुन्छ त त्यस्तो क्राइम गर्नमा, वन्यजन्तु अपराध गर्नमा चाहिँ के गर्छ त अलिकति मोटिभेटेड गर्छ कि प्रेरित गर्न थाल्छ, किनभने ब्ल्याक मार्केटमा त्यसको मूल्य उच्च हुन्छ अनि तपाईँ आफैलाई पनि यस्तो क्राइममा चाहिँ इन्भल्भ गराउन खोज्छ। अब एउटा स्थानीय हेर्नुहोस् त, एउटा लोकल पिपुलले चाहिँ त्यो जिल्लासम्म चाहिँ वन्यजन्तुको ओसार पसार गर्छ, जिल्लामा एउटा उनीहरूको पनि मिडल म्यान ब्रोकर हुन्छ, त्यसपछि त्यो जिल्लाबाट पनि उसले परदेशतिर ट्रान्सफर गर्छ, परदेशमा पनि हुने गर्छन् त्यस्ता, परदेशबाट उनीहरू चाहिँ कुनै बोर्डर ओपन स्पेस अथवा बाहिर चाहिँ त्यसरी पठाउँछ। यो हुँदै गर्दाखेरि यो विभिन्न यिनीहरूको जसरी गुटहरू यसरी विभिन्न ठाउँमा यो स्पोटहरू बनाएका हुन्छन्, हामीले पनि यो वन्यजन्तु यो जति पनि अवैध रूपमा चोरी निकासी हुन्छ होइन, तिनीहरूको लागि समिति गठन गर्नु पर्यो। ठाउँ ठाउँमा चाहिँ यिनीहरूको पनि हामीले के गर्नु पर्यो, इकाइहरू गठन गर्नु पर्यो। अब यिनीहरू इकाइहरूले चाहिँ यो अवैध रूपमा चाहिँ चोरी निकासी हुने वन्यजन्तुप्रति चाहिँ अलिक इफेक्टिभ वेमा चाहिँ के गर्नु पर्यो त काम गर्नु पर्यो। त्यसको लागि पहिलो रहेको छ राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समिति भन्छ है। राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समिति भनेको चाहिँ के हो त WCNNW चारवटा सी, कति चारवटा भयो ल हेर्नुहोस् त, NWCCC भनेको NW चारवटा सी भनेको चाहिँ के हो त यही राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समिति हो। कहिलेकाहीँ यसको पुरा रूप के हो भनेर सोधिन सक्छ है, पुरा रूप के हो भनेर सोध्यो भने यसको पुरा रूप के लेख्ने भन्दाखेरि चाहिँ टिपोट गर्नुहोस् है, टिपोट गर्नुहोस्। National Wildlife Crime Control Coordination Committee, National Wildlife Crime Control Coordination Committee है। अब स्पेलिङ आइहाल्छ होला, NATIONL national भइहाल्यो, WILDLIFE wildlife, CRIME crime, CONTROL control, coordination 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 committee COMMITTE। यो NW चारवटा सीको पुरा रूप के हो भनेर सोध्यो भने तपाईँलाई चाहिँ है National Wildlife Crime Control Committee रहेछ। त्यो भनेको चाहिँ राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समिति रहेछ। भनेको चाहिँ एउटा राष्ट्रिय लेभलमा चाहिँ अब यो वन्यजन्तुको चाहिँ यो अवैध रूपमा चोरी निकासी हुन्, यसलाई चाहिँ नियन्त्रण गर्नको लागि एउटा पहिला समिति गठन गराउने, त्यो समितिमा केही सदस्यहरू राख्ने, उनीहरूले चाहिँ इफेक्टिभ वेमा चाहिँ प्लानहरू बनाउँछन्, उनीहरूले चाहिँ आफूभन्दा मातहतको निकायलाई चाहिँ सल्लाह सुझावहरू मार्गनिर्देशनहरू यिनीहरू दिने गर्दछन्। त्यसै आधारमा चाहिँ यो अवैध रूपमा जति पनि चोरी निकासी हुन्छ त्यसलाई नियन्त्रण गर्नको लागि चाहिँ सहयोग पुग्ने गर्दछ। पहिलो रहेको छ राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समिति। अब यो भनेको चाहिँ वन्यजन्तु तथा वनजन्य अपराध नियन्त्रणका लागि आवश्यक समन्वय र सहजीकरण गर्नको लागि एक राष्ट्रिय स्तरमा चाहिँ के रहेछ त वन्यजन्तु अपराध नियन्त्रण समन्वय समिति रहँदो रहेछ भनेर बुझ्ने। यो कहिलेको निर्णय त भन्यो भने तपाईँलाई चाहिँ यो निर्णय भनेको कहिले हो त 2080 1 महिना 21 को बमोजिमको निर्णय अनुसार चाहिँ एउटा राष्ट्रिय लेभलमा चाहिँ वन्यजन्तु अपराध नियन्त्रण समन्वय समिति गठन गरिँदो रहेछ, जसको पुरा रूप भनेको NWCCC भनेर चाहिँ चारवटा सी बुझ्ने, त्यो भनेको National Wildlife Crime Control Coordination Committee भनेर बुझ्ने। अब यसमा चाहिँ कतिजना सदस्य रहन्छन् त अथवा कतिजनाको यो कमिटी गठन गरिन्छ त यो राष्ट्रिय लेभलमा भन्यो भने जम्मा जम्मी हेरौँ, वन तथा वातावरण मन्त्रालयको मन्त्री है, वन तथा वातावरण मन्त्रालयको मन्त्रीलाई चाहिँ अध्यक्षको रूपमा राख्ने। त्यसै गरी चाहिँ नेपाल सेनाको प्रधान सेनापतिलाई चाहिँ सदस्यको रूपमा, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको सचिव सदस्यको रूपमा, अर्थ मन्त्रालयको सचिव सदस्यको रूपमा, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको सचिव चाहिँ सदस्यको रूपमा राख्ने, गृह मन्त्रालयको सचिव चाहिँ सदस्यको रूपमा, रक्षा मन्त्रालयको सचिव सदस्यको रूपमा, वन तथा वातावरण मन्त्रालयको सचिव सदस्यको रूपमा, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सचिव सदस्यको रूपमा, महान्यायाधिवक्ता कार्यालयको चाहिँ नायब महाधिवक्ता सदस्यको रूपमा, नेपाल प्रहरीको महानिरीक्षक सदस्यको रूपमा, सशस्त्र प्रहरी बल नेपालको महानिरीक्षक सदस्यको रूपमा राख्ने र यो मुख्य अनुसन्धान निर्देशक राष्ट्रिय अनुसन्धान विभागको चाहिँ सदस्यको रूपमा राख्ने र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको महानिर्देशकलाई चाहिँ के राख्ने त सदस्य सचिवको राख्ने। अब यो राष्ट्रिय लेभलमा भएको हुनाले चाहिँ राष्ट्रिय लेभलमा त पक्कै पनि यो जति पनि वन्यजन्तुका कुराहरू आउँछन् आखिर यो सबै भनेको सङ्घीय वन तथा वातावरण मन्त्रालयको मातहतमा रहने हो। त्यो भएकोले चाहिँ के बुझ्ने त भन्दा चाहिँ राष्ट्रिय स्तरमा भएको छ राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समिति भनेको छ भने है, इकाइ भनेको छैन, ख्याल गर्नुहोस्। राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समिति, समिति भनेको खण्डमा चाहिँ के बुझ्ने त त्यहाँ चाहिँ कहिलेकाहीँ संयोजकको हुन्छ, अध्यक्षको हुन्छ भनेर सोध्न सक्छ। वन तथा वातावरण मन्त्रालयको सङ्घीय वन तथा वातावरण मन्त्रालयको वन मन्त्री अर्थात् भनेको अहिलेको चाहिँ उदाहरणको लागि चाहिँ नवल किशोर शाह हुनुहुन्छ, सम्झिने कि अहिलेको चाहिँ वन मन्त्री नै यो राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिको चाहिँ अध्यक्ष हुँदो रहेछ भनेर बुझ्ने। र कहिलेकाहीँ सदस्य सचिव सोध्न सक्छ। सदस्य सचिव भनेको चाहिँ वन्यजन्तुसँग जोडिएको कुराहरू हो, त्यो भएको चाहिँ अब वन्यजन्तुसँग जोडिएको हुनाले चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग अथवा DNPWC मा चाहिँ महानिर्देशक हुने गर्दछ। त्यहाँको प्रमुखलाई हामी महानिर्देशक भन्छौँ, महानिर्देशकलाई चाहिँ सदस्य सचिवमा राख्ने गरिन्छ। अब यही केन्द्र लेभलमा फेरि अहिले समन्वय समिति गठन गर्दै गर्दाखेरि यो सदस्य सचिव चाहिँ के हुने त अध्यक्ष भएर बस्ने हो है। प्रदेश र जिल्लाको फरक हुन जान्छ, यो बुझ्ने। यो राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिको चाहिँ अध्यक्षमा को हुन्छ भन्यो भने सङ्घीय वन तथा वातावरण मन्त्रालयको मन्त्री बुझ्ने है, राष्ट्रिय लेभलको। त्यसको चाहिँ सदस्य सचिव को हुन्छ भनेर सोध्न सक्छ कहिलेकाहीँ, महानिर्देशक कहाँको त वन्यजन्तु भनेपछि पक्कै पनि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको महानिर्देशक चाहिँ सदस्य सचिवमा राखिँदो रहेछ। अब यो कुल कतिजनाको समिति गठन गरिँदो रहेछ भन्यो भने यो कुल चाहिँ 14 जनाको चाहिँ के गर्ने गरिन्छ त, यो टिम कतिजनाको हुँदो रहेछ भनेर कहिलेकाहीँ सोध्न सक्छ तपाईँलाई। यो राष्ट्रिय यो चाहिँ वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिमा चाहिँ कतिजना हुँदो रहेछन्, टिम कतिजनाको बनाइन्छ भन्यो भने 14 जनाको है। यो ख्याल गर्ने तपाईँले, 14 जना हुँदो रहेछन्। त्यसमा चाहिँ अध्यक्ष को हुने रहेछ, वन तथा वातावरण मन्त्रालयको मन्त्री र सदस्य सचिव को हुँदो रहेछ त राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको महानिर्देशक। अब यिनीहरूको पनि केही यो गठन गर्नु मात्रै होइन, यिनीहरूलाई चाहिँ अब गठन गराएर भत्ता पचाउने काम मात्रै होइन, यो सम्बन्धी काम पनि गर्नु पर्यो, एकदमै सक्रिय भूमिका खेल्नु पर्यो है। त्यसको लागि यहाँ चाहिँ थोरै तपाईँलाई चाहिँ आवश्यक काम कर्तव्य उनीहरूलाई दिएको अधिकारको कुराहरू पनि छ। 2 उपदफा 1 बमोजिम राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिको बैठक अध्यक्षले बोलाएको मिति, समय र स्थानमा बस्ने गर्दछ। यो सामान्य कुराहरू तपाईँलाई थाहा नै छ। यो आवश्यक महसुस भयो भने अध्यक्षले जुनसुकै समय, जुनसुकै बखत, जुनसुकै स्थानमा पनि बैठक बसाउन सक्छ, त्यो उसको अधिकार हुन जान्छ है। यहाँ पनि यो वन्यजन्तु अपराध नियन्त्रण समन्वय समिति जुन राष्ट्रिय लेभलको छ, त्यहाँ चाहिँ अध्यक्ष भनेको चाहिँ वन मन्त्रीले चाहिँ जुनसुकै बखत कुनै स्थान तोक्न सक्छ, समय र मिति तोकेर बैठक बस्न सक्छन्। कुनै पनि विषयवस्तुमा चाहिँ वन्यजन्तुसँग जोडिएको विषयवस्तुमा उनीहरूले छलफल गर्ने हो, कुनै कुराको निचोड ल्याउने हो, अनि त्यसरी चाहिँ संस्थागत सुधारहरू, नीतिगत सुधारहरू गर्नु पर्यो भने यिनीहरूले गर्न पाउँछ। यो सबै यिनीहरूको काम हो। र राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिको काम कर्तव्य र अधिकार दिए बमोजिम हुनेछ भनेको छ। यो वन्यजन्तुसँग जोडिएका एकअर्कासँग सहकार्य गर्ने होइन, आफूभन्दा तलको निकायसँग चाहिँ उनीहरूले चाहिँ समन्वय सहकार्य गर्ने, आवश्यक निर्देशन दिने, यी कामहरू हो यिनीहरूको चाहिँ है। वन्यजन्तु तथा वनजन्य अपराध नियन्त्रण सम्बन्धमा विभिन्न निकायको काम कारबाहीको समीक्षा गर्ने है, अरू निकायले गरेको कामहरूको चाहिँ प्रतिवेदन हेर्ने अथवा समीक्षा गर्ने। त्यसै गरी चाहिँ वन्यजन्तु तथा वनजन्य नियन्त्रण गर्न आवश्यक नीतिगत र संस्थागत सुधारका लागि पनि अध्ययन अनुसन्धान गर्ने। त्यसै गरी केन्द्रीय वन्यजन्तु अपराध नियन्त्रण इकाइको चाहिँ काम कारबाहीको प्रभावकारी कार्यान्वयनका लागि सहजीकरण गरिदिने। केन्द्रीय वन्यजन्तु अपराध नियन्त्रण इकाइको काम कारबाही जुन गरेका छन्, यो केन्द्रीय यसैको मातहतमा रहेर चाहिँ एउटा केन्द्रीय वन्यजन्तु अपराध नियन्त्रण गठन गरिएको हुन्छ। उनीहरूको काम चाहिँ काम कारबाही प्रभावकारी रूपमा कार्यान्वयन भएको छ कि छैन अथवा उनीहरूलाई सजिलो बनाइदिने काम चाहिँ के हो त, यो राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिको हुन जान्छ। अब यो तपाईँलाई नेपाल सरकारको मन्त्री परिषदको चाहिँ 2080 1/21 को निर्णयबाट स्वीकृत भएको है, सामान्य कुराहरू छ, के पनि छैन। वन्यजन्तु तथा वनजन्य अपराध नियन्त्रण गर्नका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पनि समन्वय र सहकार्य गर्ने। अब यो राष्ट्रिय वन्यजन्तु अपराध छँदैछ भनेपछि यसले राष्ट्रिय लेभलमा चाहिँ नेपालभित्र त गर्नु नै पर्यो, नेपालभित्र आफूभन्दा माताहतको निकायसँग त समन्वय गर्नु नै पर्यो, सँगसँगै चाहिँ अन्य देशका यस्तो निकायहरूसँग पनि यसले सहकार्य गरेर चाहिँ यो वाइल्ड लाइफ क्राइम जति पनि हुन्छ, वन्यजन्तु अपराधसँग जोडिएका जे जे छन् यिनीहरूले चाहिँ गर्न पाउँछन्, यो अधिकार हुन्छ। वन्यजन्तु तथा वनजन्य अपराध नियन्त्रण सम्बन्धी कार्यको चाहिँ वार्षिक प्रतिवेदन चाहिँ प्रकाशन गर्ने। अब वर्षमा चाहिँ सार्वजनिक गर्नुपर्छ, यिनीहरूले वर्षभरि गरेको काम के हो त भनेर गर्नुपर्छ, जुनसुकै कर्मचारीले पनि गर्ने हो है। वर्षमा चाहिँ हामीले के के काम गर्यो त हामीले आफूभन्दा माथिल्लो निकायलाई चाहिँ दिने गर्छौँ। उसले वर्षभरि के गर्यो काम गर्यो त, भत्ता मात्रै पचायो कि अथवा चाहिँ कुनै काम पनि गरेको थियो भन्ने त हेर्नु पऱ्यो नि, होइन र? त्यसको लागि चाहिँ यिनीहरूले चाहिँ वार्षिक प्रतिवेदन निकाल्ने, प्रकाशित गर्ने, त्यो प्रतिवेदन सर्वसाधारणले त्यसको जानकारी पनि पाउनु पर्यो, के गरे त काम भन्ने कुराहरू। राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिको बैठक निर्णय र बैठक सञ्चालन सम्बन्धी अन्य कार्यविधि राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समिति आफैले निर्धारण गरेको बमोजिम हुनेछ। भन्न खोजेको चाहिँ बैठकको आवश्यकता देख्यो, अध्यक्षले चाहिँ जुनसुकै समयमा कल गर्न सक्छ, बोलाउन सक्छ भन्न खोजेको। त्यसपछि चाहिँ उनीहरूले चाहिँ कुनै पनि कुराहरूमा विषयवस्तुमा चाहिँ छलफल गरेर पारित गर्न सक्छन्, त्यो सामान्य कुरा हो, बैठककै प्रक्रिया त्यो चाहिँ। राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिको सचिवालय कहाँ छ भन्यो भने ख्याल गर्नुहोस् है, यो प्रश्न सोधेको छ तपाईँलाई चाहिँ। राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिको सचिवालय कहाँ छ भनेर सोधेको खण्डमा तपाईँले चाहिँ राष्ट्रिय लेभलमा र केन्द्रीय लेभलमा भयो भने चाहिँ यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग भनेर सम्झिने है। राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिको सचिवालय कहाँ रहेको छ त, यो चाहिँ DNPWC भनेर पढ्नु भएको छ नि, Department of National Park and Wildlife Conservation भनेर चाहिँ त्यही राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको चाहिँ महानिर्देशक चाहिँ यो राष्ट्रिय स्तरको चाहिँ वन्यजन्तु अपराध नियन्त्रणको चाहिँ सदस्य सचिवमा राखिन्छ हो। यो प्रधान यसको चाहिँ सचिवालय कार्यालय कहाँ छ भन्यो भने पनि यसको बबरमहल अथवा चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले गर्ने गर्दछ यसको सचिवालयको काम भनेर बुझ्ने है, किनभने वन्यजन्तुसँग जोडिएको छ नि। अब त्यही राष्ट्रिय स्तरको समन्वय समिति गठन भइसके पश्चात चाहिँ तीनवटा इकाइ गर्ने गरिन्छ। कतिवटा इकाइ त? तीनवटा इकाइहरू गठन गर्ने गरिन्छ। एउटा केन्द्रीय वन्यजन्तु अपराध केन्द्रीय लेभलमा, अर्को प्रदेश लेभलमा गर्नु पर्यो र अर्को जिल्ला लेभलमा गर्नु पर्यो है। अब केन्द्रीय लेभलमा हेरौँ त, केन्द्रीय लेभलमा फेरि समिति गठन गर्ने गरिन्छ, उनीहरूको काम कारबाही हेर्ने, चेक जाँच गर्ने। यो केन्द्रीय लेभलमा पनि माथि राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिले हेरफेर गर्ने, चेक जाँच गर्ने सबै कामहरू उसैको मातहतमा रहने हो। अब यो केन्द्रीय वन्यजन्तु अपराध नियन्त्रण इकाइ छ जुन यो भनेको चाहिँ के हो त भन्यो भने तपाईँलाई चाहिँ के भन्छ यसलाई? यसलाई अङ्ग्रेजीमा के भन्छ होला ल भन्नुहोस् त। मेरो आवाज पुगेको छ? आवाज पुगिरहेको छ कि छैन? मेरो आवाज पुगेको छ कि छैन?
छ सर।
हेर्नुहोस् त, Central level wild life crime control bureau भनेको चाहिँ के हो त? केन्द्रीय लेभलको चाहिँ वन्यजन्तु अपराध नियन्त्रण इकाइ हो है। यस्ता इकाइ बिकाइ यो ब्युरो तिनवटा छन्। एउटा चाहिँ यो सेन्ट्रल लेभलमा भइहाल्यो, केन्द्रीय लेभलमा, अर्को चाहिँ प्रदेश लेभलमा हुन्छ, अर्को जिल्ला लेभलमा हुन्छ। यो तिनवटा निकायले चाहिँ तिनवटा तहमा चाहिँ विभिन्न तरिकाले काम गर्यो भने नेपालमा चाहिँ केही हदसम्म चाहिँ यो वन्यजन्तु अपराधलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ, नियन्त्रण गर्न सकिन्छ भन्ने चाहिँ उद्देश्य हो है। त्यसको लागि चाहिँ यो केन्द्रीय लेभलमा जुन वन्यजन्तु अपराध नियन्त्रण इकाइ छ यसमा पनि एउटा समिति गठन गर्ने गरिन्छ। यो वन्यजन्तु अपराध, वन्यजन्तु तथा वनजन्य अपराध नियन्त्रण गर्न न्याय बमोजिमको केन्द्रीय वन्यजन्तु अपराध नियन्त्रण इकाइ रहने गर्दछ। त्यो इकाइमा चाहिँ अघि जुन सदस्य सचिवको रूपमा राखेको थियो नि, तपाईँले चाहिँ हेर्नुहोस् त, राष्ट्रिय स्तरमा चाहिँ राष्ट्रिय लेभलमा चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको महानिर्देशकलाई चाहिँ सदस्य सचिवमा राखेका थियौँ। त्यही यता केन्द्रीय लेभलमा आएर चाहिँ के हुन्छ त, ऊ अध्यक्ष पदमा बस्छ। महानिर्देशक कहाँको त? राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको महानिर्देशक संयोजक अथवा अध्यक्षको रूपमा अध्यक्षको चाहिँ भूमिका खेल्छ। त्यसै गरी चाहिँ महाशाखाको प्रमुख गृह मन्त्रालयको चाहिँ सदस्यको रूपमा राख्ने, महाधिवक्ताको कार्यालयको सहन्यायाधिवक्ता चाहिँ सदस्यको रूपमा राख्ने, वन तथा भू संरक्षण विभागको महानिर्देशक सदस्यको रूपमा राख्ने, भन्सार विभागको महानिर्देशक सदस्यको रूपमा राख्ने, त्यसै गरी कारागार व्यवस्थापन विभागको महानिर्देशक सदस्यको रूपमा राख्ने, नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक सदस्यको रूपमा राख्ने, हुलाक सेवा विभागको महानिर्देशक सदस्यको रूपमा राख्ने, त्यसै गरी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण निर्देशनालयको चाहिँ नेपाल सेनानीको चाहिँ सहायक रथी सदस्यको रूपमा राख्ने, केन्द्रीय अनुसन्धान ब्युरो अथवा नेपाल प्रहरीको चाहिँ प्रहरी नायब महानिरीक्षक सदस्यको रूपमा राख्ने, त्यसै गरी चाहिँ यो कार्य तथा सीमा सुरक्षा विभागको चाहिँ सशस्त्र प्रहरी नायब निरीक्षक चाहिँ सदस्य सशस्त्र प्रहरी बलको चाहिँ सदस्यको रूपमा राख्ने र राष्ट्रिय अनुसन्धान विभागको अनुसन्धान निर्देशक सदस्यको रूपमा राख्ने, त्यसै गरी चाहिँ राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको कार्यकारी निर्देशकलाई सदस्यको रूपमा राख्ने र त्यही राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको चाहिँ हेर्नुहोस् त महानिर्देशकलाई चाहिँ संयोजक राखेको छ भने उपमहानिर्देशकलाई चाहिँ सदस्य सचिव दिने है, यो ख्याल गर्ने। केन्द्रीय लेभलमा चाहिँ अघि जुन सदस्य राष्ट्रिय स्तरको हेर्दाखेरि चाहिँ वन मन्त्रालयको अथवा वन मन्त्री चाहिँ अध्यक्षकोमा राख्थ्यौँ, संयोजकको रूपमा राख्ने। त्यसपछि चाहिँ निकुञ्जको चाहिँ महानिर्देशकलाई चाहिँ हामी सदस्य सचिवमा राख्थ्यौँ। अब यो केन्द्रीय गठन गर्दै गर्दाखेरि त्यो राष्ट्रिय स्तरमा रहेको एउटा केन्द्रमा चाहिँ तपाईँले चाहिँ यो कमिटी गठन गर्दै गर्दा त्यतिखेर चाहिँ त्यहाँ चाहिँ महानिर्देशक यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको चाहिँ संयोजक अथवा अध्यक्षको रूपमा रहन्छ भने त्यसैको चाहिँ उपमहानिर्देशक चाहिँ सदस्य सचिवको रूपमा राख्ने। यसरी गरेर चाहिँ यिनीहरूको चाहिँ के गरेको हुन्छ त यो केन्द्रीय स्तरमा चाहिँ 14 जनाको कमिटी गठन गराइएको हुन्छ है। कतिजनाको भने 14 जनाको चाहिँ यिनीहरूको चाहिँ कमिटी बनाएको हुन्छ। यो ख्याल गर्ने। परीक्षामा चाहिँ अध्यक्षको हुन्छ, सदस्य सचिवको को हुन्छ, कतिजनाको हुन्छ, यी कुराहरू सोध्ने हो। बाँकी यो सदस्य सचिवको यसरी तपाईँले डिटेलमा सोध्दैन, यो ख्याल गर्ने। अब यिनीहरूको पनि काम कर्तव्य अधिकार सबै कुराहरू एउटै हो है। केन्द्रीय वन्यजन्तु अपराध नियन्त्रण इकाइको चाहिँ बैठक संयोजक अथवा चाहिँ अध्यक्षले बोलाएको मिति, समय र स्थानमा बस्ने गर्दछ। बैठकको प्रक्रिया जुनसुकै एउटै हो, त्यहाँ अध्यक्षले जहाँ बोलाउँछ कल गर्छ उतै चाहिँ बस्ने गरिन्छ। 3 उपदफा 1 बमोजिम केन्द्रीय वन्यजन्तु अपराध नियन्त्रण इकाइले चाहिँ बैठक आवश्यकता अनुसार चाहिँ सम्बन्धित विषयलाई चाहिँ विज्ञलाई पनि आमन्त्रण गर्न सक्छ। कुनै पनि विषयवस्तुमा छलफल गर्नु पर्यो भने त्यही विषयमा चाहिँ अलिकति ज्ञान प्राप्त भएको अथवा विशेषज्ञलाई चाहिँ पनि आमन्त्रण गरेर विषयवस्तुमा छलफल गर्दाखेरि के हुन्छ त थप त्यसको चाहिँ प्रक्रियाहरू बुझिन्छ हैन, थप दायराहरू बुझिन्छ।
सो त्यो भएको हुनाले चाहिँ कुनै पनि विषयवस्तुमा छलफल गरिँदैछ, त्यो विषयवस्तु केसँग जोडिएको छ होइन, त्यो जोडिँदै गर्दाखेरि अब यहाँ वन्यजन्तु भन्दा बित्तिकै तपाईँले बुझिहाल्नुहुन्छ वन्यजन्तु भनेको चाहिँ के हो। पहिला भन्नुहोस् त एकजनाले, वन्यजन्तु भनेको के हो? जनावर मात्रै हो? जनावर मात्रै हो त वन्यजन्तु भने?
पशु पन्छी, किरा फट्याङ्ग्रा,
घर पालुवा घर पालुवा।
यसको बदला बिउ।
जङ्गलमा देखिएका सबै जीव जीवाणुहरू सबै ती वन्यजन्तु हुन्। कसैले जस्तै हेर्नुहोस् त, सधैँ हात्तीमा, गैँडामा, बाघमै तस्कर हुन्छ भन्ने छैन। त्यो त हाम्रो माइन्डमा पो आउँछ त्यस्तो ठुला जनावरको चाहिँ तस्कर हुन्छ भन्ने। तर तपाईँले हेर्नुभयो भने यो किरा फट्याङ्ग्राहरूको पनि त्यत्तिकै तस्कर हुन्छ, बिरुवाहरूको पनि त्यत्तिकै तस्कर हुन्छ। यो जति पनि जोसँग जोडिएको छ प्रत्येकको चाहिँ आफ्नै एउटा चाहिँ विशेष अथवा चाहिँ अलिकति त्यो सम्बन्धी ज्ञान भएका विशेषज्ञहरू छन्। हो, तिनीहरूलाई चाहिँ त्यो कुनमा चाहिँ छलफल हुँदैछ त, कुन विषयवस्तुमा छलफल हुँदैछ, हो त्यसमा चाहिँ त्यस्तो विज्ञहरूलाई पनि आमन्त्रण गर्न भन्ने खोजेको हो। त्यसै गरी केन्द्रीय वन्यजन्तु अपराध नियन्त्रण इकाइको चाहिँ काम, कर्तव्य र अधिकार दिए बमोजिमको हुनेछ। अब यिनीहरूको चाहिँ कामकाजहरू चाहिँ सबैको बाँडफाँड गरिएको हुन्छ, के गर्ने के नगर्ने। अब यो केन्द्रीय लेभलले चाहिँ के गर्छ त, प्रदेश र जिल्लाको चाहिँ कामकाज कस्तो भइराखेको छ सहजीकरण गर्ने कामहरू, समन्वय गर्ने कामहरू, अरू संस्थाहरूसँग वन्यजन्तु अपराधसँग जोडिएका, यो नियन्त्रणसँग जोडिएका अन्य संस्थाहरूसँग समन्वय गरेर चाहिँ यस्तो अपराधिक क्रियाकलापलाई चाहिँ नियन्त्रणमा ल्याउने कामहरू यिनीहरूले गर्ने हो। त्यही नै यो कामहरू चाहिँ अब यहाँ हेरौँ। अब यो पहिलो भनेको वन्यजन्तु तथा वनजन्य अपराध नियन्त्रण गर्न सम्बद्ध निकायहरूबिच चाहिँ समन्वय गर्ने, वन्यजन्तु तथा वनजन्य अपराधको दृष्टिकोणबाट चाहिँ संवेदनशील स्थानको चाहिँ नियमित अनुगमन गर्ने, जुन ठाउँमा चाहिँ बढी मात्रामा चोरी निकासी हुन्छ। एउटा वन जङ्गलमा हेर्नुभयो भने पनि तपाईँले सबै ठाउँमा बराबर रूपमा चाहिँ तस्करी भएको देखिँदैन र सबै ठाउँमा बराबर रूपमा चाहिँ वन्यजन्तु पाउँछ भन्ने पनि हुँदैन। यो के चाहिँ हो त भन्दाखेरि कहिलेकाहीँ वन्यजन्तु तपाईँले कहिलेकाहीँ देख्न सक्नुहुन्छ वन जङ्गलमा अब ठाउँ ठाउँमा, त्यो त के हो भने कहिलेकाहीँ चरीचरणको हिसाबले, प्रजननको हिसाबले, वासस्थानको हिसाबले बसेको छ भन्ने हो। नभए चाहिँ के हुन्छ त वन्यजन्तुहरू पनि प्रायः जसो वन जङ्गलको एउटा कुनै कोर एरिया भन्छौँ, मुख्य भाग हुन्छ जहाँ चाहिँ उनीहरूलाई पर्याप्त खाना पनि पाउँछ होइन, आहारा छ, पानी छ, सबै कुराहरू मिलेको छ भने त्यस्तो ठाउँमा प्रायः जसो वन्यजन्तुहरूको सङ्ख्या धेरै वासस्थान त्यस्तो एरियामा बस्छ। हो, त्यही एरियामा चाहिँ के हुन्छ त, त्यसलाई हामी कोर एरिया भन्छौँ, मुख्य एरिया हो। त्यही ठाउँमा चाहिँ के हुन्छ त बढी मात्रामा तस्करहरू अथवा चाहिँ यो क्राइम रेट पनि त्यतातिर बढी हुन्छ। हो, त्यो भएको हुनाले चाहिँ त्यस्तो एरियामा चाहिँ हामीले संवेदनशील क्षेत्रहरू, संवेदनशील एरिया क्षेत्र स्थानहरूमा पनि हामीले नियमित रूपमा चाहिँ अनुगमन गर्न जरुरी छ। यो काम कसको त भन्दा चाहिँ केन्द्रीय लेभल वन्यजन्तु अपराध नियन्त्रण इकाइको चाहिँ हो है, यो ख्याल गर्नु होला। Central level wild life crime control bureau भन्छौँ यसलाई। त्यसै गरी केन्द्रको काम भइसके पछाडि चाहिँ यसको के हो त भन्दा चाहिँ अब प्रदेश वन्यजन्तु अपराध नियन्त्रण इकाइ र जिल्ला स्तरीय वन्यजन्तु अपराध नियन्त्रण इकाइमा भएका चाहिँ काम कारबाहीलाई चाहिँ सहजीकरण गराइदिने। अब केन्द्रले हेर्ने भनेको त्यही प्रदेश र स्थानीयलाई हो, अथवा उनीहरूलाई आवश्यक परेको खण्डमा चाहिँ सहजीकरण गराइदिने काम यसको है। त्यो भएर चाहिँ अनि आवश्यक परेका चाहिँ सल्लाह सुझावहरू दिने, राष्ट्रिय स्तरमा पनि कुनै वन्यजन्तुलाई चाहिँ कुनै सुझावहरू पेस गर्नु पऱ्यो भने त्यो पनि केन्द्रीय वन्यजन्तु इकाइले चाहिँ रिपोर्टहरू वार्षिक रूपमा बुझाउने, यी कामहरू हुन्छन्। र यिनीहरूले वर्षमा गरेको काम कारबाही के कस्तो छ त है, केन्द्रीय वन्यजन्तु अपराध नियन्त्रण इकाइले वन्यजन्तु र वनजन्य अपराध नियन्त्रण कार्यमा गरेका कामको वार्षिक प्रतिवेदन है, वर्षको प्रतिवेदन चाहिँ के गर्नुपर्छ त, यो चाहिँ राष्ट्रिय स्तरको जुन अघि समन्वय समिति गठन गरिएको थियो त्योसम्म चाहिँ यिनीहरूले चाहिँ यो वार्षिक प्रतिवेदन पेस गर्ने। त्यसपछि यी प्रतिवेदनलाई चाहिँ के गर्न सकिन्छ त, आफ्नो चाहिँ सार्वजनिक वेबसाइटहरूमा जस्तै राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको चाहिँ वेबसाइट मार्फत प्रकाशित गर्ने। त्यही भएर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ DNPWC यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको चाहिँ प्रत्येक वर्षको चाहिँ वार्षिक प्रतिवेदन आउँछ होइन, त्यो पढ्न पनि सकियो। अब बैठकको निर्णय र बैठक सञ्चालन सम्बन्धी अन्य कार्यविधि केन्द्रीय वन्यजन्तु अपराध नियन्त्रण इकाइ आफैले निर्धारण गर्नेछ। अब यो केन्द्रीय लेभलमा पनि यसको चाहिँ यो सचिवालय कहाँ छ भनेर सोध्यो भने यो राष्ट्रिय स्तरको अथवा चाहिँ यो केन्द्रीय स्तरको इकाइ सचिवालय कहाँ छ भन्यो भने तपाईँलाई चाहिँ त्यही राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागमा रहेछ भनेर बुझ्ने है। अब यो त एउटा केन्द्रीय लेभलमा भयो, एउटा केन्द्रीय लेभलमा एउटा इकाइ गठन गरिँदो रहेछ। अब एउटा चाहिँ प्रदेश लेभलमा है, तिनवटा लेभलमा गर्ने गरिन्छ, एउटा केन्द्रीय लेभल, अर्को प्रदेश, अर्को चाहिँ जिल्ला। अब प्रदेशको हेरौँ, यही वन्यजन्तु अपराध नियन्त्रण गर्नको लागि प्रदेशमा चाहिँ एउटा गठन गर्ने गरिन्छ। अब परीक्षामा तपाईँलाई फेरि कोशीको परीक्षा दिँदै हुनुहुन्छ, क्वेसन त यहाँबाट काट्नु पऱ्यो, कार्यविधि 2080 पढ्दै हुनुहुन्छ तपाईँले फेरि यो है, यो इम्पोर्टेन्ट पनि छ। सोध्दै गर्दाखेरि यसको पुरा रूप के हो भनेर लेख्न सोध्न सक्छ, PWCCB को पुरा रूप के हो भनेर परीक्षामा राखिदिन सक्छ। अब यो तपाईँले चाहिँ विषयवस्तु मेरो के थियो, मेरो टपिक्स के थियो, सिलेबसमा मेरो कुन च्याप्टर चाहिँ जोडिएको छ यो भनेर चाहिँ त्योसँग जोडेर एन्सर दिने। मनमा जे आयो त्यही तपाईँले टिक लगाउनु भयो भने एक नम्बरले तपाईँको चाहिँ धेरै कुरालाई चाहिँ असर पार्छ। पिडब्लुसिसिबीको पुरा रूप के हो भन्यो भने यसको भनेको चाहिँ त्यही प्रदेश वन्यजन्तु अपराध नियन्त्रण इकाइ हो। यसलाई ट्रान्सलेट गर्नुहोस् त के हुन्छ होला यो पिडब्लुसिसिबी भने चाहिँ? कोही हुनुहुन्छ भन्न सक्ने? ल ट्राई गर्नुहोस्।
Province Wildlife Conservation Committee.
Wildlife Crime Control Unit.
ल Province Wildlife Crime Control Bureau लेख्नुहोस् है। डब्लुसिसिबीको पुरा रूप के हो भन्यो भने Province Wildlife Crime Control Bureau. कहिलेकाहीँ पुरा रूप के हो भने डब्लुसिसिबी अघि तपाईँले लेखाएको थियो एनडब्लुसिसिबी, त्यसै गरी चाहिँ PWCCB Province Wildlife Crime Control Bureau भनेर चाहिँ रिपोर्ट गर्नुहोस् है। यो प्रदेश वन्यजन्तु अपराध नियन्त्रण इकाइ भनेको चाहिँ पिडब्लुसिसिबी भनेको यही नै हो। परीक्षामा सोधिन सक्छ पिडब्लुसिसिबीको पुरा रूप के हो भनेर, त्यतिखेर Province Wildlife Crime Control Bureau रहेछ भनेर बुझ्ने। अब यिनीहरूको पनि एउटा समिति प्रदेशमा पनि एउटा वन्यजन्तु अपराध नियन्त्रण इकाइ चाहिँ गठन गर्ने गरिन्छ। त्यो प्रदेशमा फेरि छुट्टै हुन्छ है, यो केन्द्रीय लेभलको अलग कुरा थियो। अब प्रदेशमा हेरौँ को को हुँदो रहेछ। प्रदेशको चाहिँ वन सम्बन्धी हेर्ने अथवा विषय हेर्ने चाहिँ मन्त्रालयको चाहिँ प्रदेश सचिव भनौँ न होइन, प्रदेश सचिव चाहिँ अध्यक्ष अथवा संयोजकको रूपमा चयन गर्ने गरिन्छ। प्रदेश सचिव प्रदेशमा को हुँदो रहेछ त यो प्रदेश वन्यजन्तु अपराध नियन्त्रण इकाइमा भन्यो भने त्यहाँ प्रदेश सचिव चाहिँ अथवा चाहिँ पर्यटन वन तथा वातावरण मन्त्रालयको चाहिँ सचिव भन्दा बुझे हुन्छ। आखिर एउटै कुरा हो। वन हेर्ने सम्बन्धित प्रदेश मन्त्रालयको चाहिँ प्रदेश सचिव चाहिँ के हुँदो रहेछ त संयोजक राखिँदो रहेछ। त्यसै गरी चाहिँ मुख्यमन्त्री तथा मुख्यमन्त्रीको कार्यालयको प्रदेश सचिव चाहिँ सदस्यको रूपमा राख्ने, आर्थिक मामिला सम्बन्धी मन्त्रालयको प्रदेश सचिव चाहिँ सदस्यको रूपमा राख्ने, आन्तरिक मामिला सम्बन्धी मन्त्रालयको प्रदेश सचिव चाहिँ सदस्यको रूपमा राख्ने, सम्बन्धित प्रदेशको चाहिँ प्रदेश वन निर्देशक सदस्यको रूपमा राख्ने, नेपाली सेना सहायक रथी चाहिँ सदस्यको रूपमा राख्ने, प्रहरी नायब महानिरीक्षक प्रदेश प्रहरी कार्यालय नेपाल प्रहरीको चाहिँ सदस्यको रूपमा राख्ने। त्यसरी चाहिँ सशस्त्र प्रहरी बल सम्बन्धित प्रदेश स्थित बाहिनीको चाहिँ सशस्त्र प्रहरी नायब महानिरीक्षक सदस्यको रूपमा राख्ने। त्यसै गरी चाहिँ राष्ट्रिय अनुसन्धान विभाग प्रदेश कार्यालयको चाहिँ अनुसन्धान निर्देशक सदस्यको रूपमा राख्ने, मुख्य न्यायाधिवक्ता कार्यालयको चाहिँ उपन्यायाधिवक्तालाई चाहिँ सदस्यको रूपमा राख्ने र सदस्य सचिवको रूपमा चाहिँ महाशाखा प्रमुख, यो प्रदेश वन सम्बन्धी मन्त्रालयको महाशाखा प्रमुखलाई चाहिँ के गर्ने त सदस्य सचिवमा राखेर चाहिँ यसरी एउटा कमिटी गठन गर्ने गरिन्छ है। अब यो प्रदेश स्तरमा अघि चाहिँ हेर्नुहोस् त 14-14 जनाको कमिटी गठन गराइएको थियो होइन। अब यो प्रदेशमा कति गरिँदो रहेछ भन्दाखेरि 11 जनाको है, 11 जनाको चाहिँ एउटा कमिटी गठन गर्ने गरिन्छ। अब यसमा तपाईँलाई सोधिन सक्छ यो प्रदेश वन्यजन्तु अपराध नियन्त्रण इकाइकोमा चाहिँ संयोजकको रूपमा चाहिँ को राख्ने व्यवस्था छ भनेर सोध्न सक्छ। त्यतिखेर प्रदेश सचिवको अथवा तपाईँले प्रदेश सचिव राख्दा हुन्छ भन्ने बुझ्दा हुन्छ। यो चाहिँ पर्यटन वन तथा वातावरण मन्त्रालयको चाहिँ प्रदेश सचिव चाहिँ संयोजक अथवा अध्यक्षको रूपमा राख्ने गरिन्छ भने महाशाखा प्रमुख यो प्रदेश वन मन्त्रालयको चाहिँ महाशाखा प्रमुखलाई चाहिँ सदस्य सचिवमा राख्ने गर्छ। अब यिनीहरूको काम कर्तव्य भनेको फेरि त्यही माथिको जस्तै हो। अब अध्यक्षले तोकेको चाहिँ समय कुनै पनि मिति समय र स्थानमा बैठक बस्ने गरिन्छ। यिनीहरूले पनि आवश्यक विषयवस्तुहरूमा छलफल गर्ने, त्यतिखेर कुनै विज्ञ आवश्यक पर्यो भने त्यो विषय सम्बन्धी। माइक म्युट गर्नुहोस् है। प्रदेश वन्यजन्तु अपराध इकाइले चाहिँ आफ्नै बैठकमा आवश्यकता अनुसार चाहिँ सम्बन्धित विषय विज्ञलाई चाहिँ आमन्त्रित गर्न सक्छ होइन। त्यसरी प्रदेश वन्यजन्तु अपराध नियन्त्रण इकाइको काम कर्तव्य अधिकार भनेको नि सेम त्यस्तै अरूसँग चाहिँ सहकार्य गर्ने प्रक्रिया उस्तै हो उनीहरूको चाहिँ है। वन्यजन्तु तथा वनजन्य अपराध नियन्त्रण गर्न सम्बन्ध निकायबीच चाहिँ समन्वय गर्ने कामहरू, त्यसरी चाहिँ वन्यजन्तु तथा वनजन्य अपराध नियन्त्रण गर्ने कार्यमा जिल्ला इकाइको काम कारबाहीको लागि चाहिँ सहजीकरण गर्ने, अनुगमन गर्ने काम, त्यसै गरी वन्यजन्तु तथा वनजन्य अपराध नियन्त्रण गर्न नीतिगत तथा संस्थागत सुधारका लागि अध्ययन अनुसन्धान गर्ने काम, त्यसरी वन्यजन्तु तथा वनजन्य अपराध नियन्त्रण सम्बन्धमा नीतिगत तथा संस्थागत सुधारका लागि चाहिँ केन्द्रीय वन्यजन्तु अपराध नियन्त्रण इकाइमा चाहिँ सुझाव पेश गर्ने, प्रदेश स्तरमा भएका वन्यजन्तु र वन्यजन्तु अपराध नियन्त्रण सम्बन्धी प्रगति मासिक रूपमा चाहिँ आवाज सुनिराख्नु भएको छ? आवाज सुनिएको छ?
सुनेको छ।
ए ल वेट है, एकैछिन वेट गर्नुहोस्, बत्ती गइहाल्यो।
छ।
ल अब यो प्रदेश स्तरमा पनि के छ त, यिनीहरूले यो विवरणहरू पेस गर्ने कामहरू, यिनीहरूको कामहरू त्यस्तै हुन जान्छ। अर्कासँग समन्वय गर्ने, सहकार्य गर्ने नर्मल कामहरू त्यही नै हो है। त्यो हुँदै गर्दाखेरि चाहिँ अब यिनीहरूको चाहिँ यो प्रदेश वन्यजन्तु अपराध नियन्त्रण समन्वय यो नियन्त्रण इकाइको चाहिँ सचिवालय कहाँ छ भन्यो भने त्यो प्रदेशको मन्त्रालय नै हो। प्रदेशको वन पर्यटन वन तथा वातावरण मन्त्रालय चाहिँ जुन छ त्यो चाहिँ प्रदेश वन्यजन्तु अपराध नियन्त्रण इकाइको चाहिँ सचिवालय रहेछ भनेर चाहिँ तपाईँले बुझ्ने है। अब यिनीहरूको बाँकी भनेको चाहिँ त्यही उनीहरूको चाहिँ छलफल गर्ने हो, विषयवस्तुमा कुनै कुराहरू पारित गर्नु पऱ्यो भने आफ्नो प्रदेशमा चाहिँ यो प्रदेश वन्यजन्तु अपराध नियन्त्रण इकाइले गर्ने गर्दछ। अब अर्को रहेको छ जिल्लामा। अब है जिल्लामा पनि एउटा गठन गर्नु पर्यो होइन। जिल्लामा के भन्छ त, यसलाई चाहिँ हामी भन्छौँ DWCCB। DWCCB भनेको तपाईँले पुरा रूप लेखिहाल्नुहुन्छ होइन। के DWCCB को पुरा रूप?
District Wildlife Crime Control Bureau.
परीक्षामा पुरा रूप सोधिरहेको हुन्छ, ख्याल गर्ने है। यो अघि WNCCB लेखिदिएको थिएँ चारवटा सी, त्यो परीक्षामा सोधिसकेको छ। हेर्नुहोस् त, district wild life crime control bureau भनेर चाहिँ त्यो भनेको चाहिँ जिल्ला वन्यजन्तु अपराध नियन्त्रण इकाइ हो है। इकाइ तिनवटा रहेछन्, केन्द्रीय, प्रदेश र जिल्लामा भनेर बुझ्ने। राष्ट्रिय स्तरमा चाहिँ एउटा चाहिँ समिति रहेछ भनेर बुझ्ने। अब यो तपाईँहरूलाई चाहिँ जिल्लामा पनि को को रहने रहेछ त के भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ वन्यजन्तु तथा वनजन्य अपराध नियन्त्रण गर्न प्रत्येक जिल्लामा न्याय बमोजिमको जिल्ला वन्यजन्तु अपराध नियन्त्रण इकाइ गठन गर्ने गरिन्छ। त्यसमा चाहिँ प्रमुख संरक्षण अधिकृत अथवा चिफ वार्डेन राख्दा पनि भयो, नभए चाहिँ जिल्लाको चाहिँ डिभिजन वन अधिकृत राख्दा पनि भयो है। कुनै एउटालाई चाहिँ अध्यक्षको रूपमा राख्ने हो है। अब चिफ वार्डेन भयो भने अथवा प्रमुख संरक्षण अधिकृत भयो भने ऊ चाहिँ यो चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु कार्यालयको हुने हो, अथवा चाहिँ तपाईँले चाहिँ डिभिजन वन कार्यालयको चाहिँ डिभिजन वन अधिकृतलाई संयोजकको रूपमा राख्दा पनि हुन्छ है। कुनै एकजना चाहिँ संयोजकको रूपमा हुँदो रहेछ भनेर बुझ्ने। त्यसै गरी चाहिँ सहायक प्रमुख जिल्ला अधिकारी अथवा चाहिँ निजले तोकेको अधिकृत प्रतिनिधि जिल्ला प्रशासन कार्यालयको सदस्यको रूपमा राख्ने, जिल्ला सरकारी वकिलको कार्यालयको चाहिँ जिल्ला न्यायाधिवक्ता सदस्यको रूपमा राख्ने, नेपाल सेनाको चाहिँ गणपति वा गोलपतिलाई चाहिँ सदस्यको रूपमा राख्ने, त्यसरी जिल्ला प्रहरी कार्यालयको प्रमुखलाई चाहिँ सदस्यको रूपमा राख्ने, प्रमुख सशस्त्र प्रहरी बल जिल्ला स्थित गणा गुल्मलाई चाहिँ प्रमुखको रूपमा राख्ने। त्यसरी चाहिँ यो राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालयको चाहिँ प्रमुखलाई सदस्यको रूपमा राख्ने, जिल्ला हुला कार्यालयको प्रमुखलाई सदस्यको रूपमा राख्ने, कारागार कार्यालयको प्रमुखलाई सदस्यको रूपमा राख्ने। अब यो सम्बन्धित स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत वा निजले तोकेको अधिकृत प्रतिनिधिलाई सदस्यको रूपमा राखेर यहाँ चाहिँ अब यहाँ चाहिँ डिएफओ डिभिजनल वन अधिकृत चाहिँ अध्यक्षको रूपमा राखेको छ भने अर्को चाहिँ वन अधिकृत अथवा सहायक वन अधिकृत भन्थ्यौँ जुन, त्यसलाई चाहिँ सदस्य सचिवमा राख्ने। यदि चाहिँ प्रमुख संरक्षण अधिकृत चाहिँ अध्यक्षको रूपमा छ भने त्यसको चाहिँ सहायक संरक्षण अधिकृत चाहिँ सदस्य सचिवको रूपमा राखिने गरिन्छ। त्यसरी चाहिँ एउटा कमिटी बनाएको हुन्छ। यो कमिटीको पनि कति हुन्छ, जम्मा जम्मी चाहिँ 11 जनाको चाहिँ समिति गठन गरिएको हुन्छ है। समिति 11 जना हुन्छ। अब कहिलेकाहीँ सोध्न सक्छ यो प्रदेश वन्यजन्तु अपराध नियन्त्रण इकाइमा कतिजना हुन्छ भनेर सोध्न सक्छ। अध्यक्षको सदस्य सचिवको बुझ्नु पर्यो। त्यसरी चाहिँ जिल्ला वन्यजन्तु अपराध नियन्त्रणमा कतिजना हुन्छन् भनेर सोध्न सक्छ, त्यो पनि बुझ्ने है। यसमा चाहिँ 11 11 हुन्छन् प्रदेश र जिल्लामा भने सङ्घीय केन्द्रीय र माथिको चाहिँ 14 14 जनाको हुँदो रहेछन् भनेर बुझ्ने। अब अहिलेसम्म हेर्ने हो भने यो जिल्ला वन्यजन्तु अपराध नियन्त्रण इकाइ हेर्ने हो भने पनि तपाईँले चाहिँ 36 जिल्लाको चाहिँ 34वटा स्थानमा चाहिँ के छ त गठन गरेको छ। सबै जिल्लामा गर्नुपर्ने, तर अहिले यतिसम्म मात्र भएको छ। यो हुँदै गर्दाखेरि काठमाडौँ, भक्तपुर, ललितपुरलाई चाहिँ एउटै स्थानमा मानेको छ, यो ख्याल गर्ने है। ल हेर्नुहोस् त, अब यो 2 उपदफा 1 को खण्ड क बमोजिम संयोजकको रूपमा चाहिँ राष्ट्रिय निकुञ्ज वा आरक्षण कार्यालयको चाहिँ मुख्यालय रहेको चाहिँ जिल्लाको हकमा चाहिँ यदि चाहिँ राष्ट्रिय निकुञ्ज कार्यालय छ भने चाहिँ त्यहाँ चाहिँ आरक्षण कार्यालयको प्रमुख संरक्षण अधिकृतको राखिदिने अथवा संयोजकको रूपमा। र जिल्लाको हकमा चाहिँ कहिलेकाहीँ दुईवटा डिभिजन वन कार्यालय परे, दुईवटा डिभिजन वन कार्यालय कसलाई चाहिँ अध्यक्ष राख्ने त भन्ने भयो भने त्यतिखेर चाहिँ जो हेडक्वार्टरमा बस्छ, सदरमुकाममा बस्छ, उसैलाई चाहिँ संयोजकको रूपमा राख्ने हो। त्यो सामान्य कुराहरू है। र जिल्ला वन्यजन्तु अपराध नियन्त्रण इकाइको चाहिँ बैठक संयोजकले बोलाएको मिति, समय र स्थानमा बस्ने कुराहरू। अब यिनीहरूको काम भनेको पनि त्यही नै हो है। न्याय बमोजिमको काम कर्तव्य अधिकार हुने गर्दछ भनेको चाहिँ जिल्लामा भएका चाहिँ वन्यजन्तुसँग जति पनि क्राइम रेटहरू छन् तिनीहरूको वार्षिक प्रतिवेदन तयार गर्ने, आफूभन्दा प्रदेशमा केन्द्र लेभलमा पठाउने प्रतिवेदनहरू, आफ्नो वार्षिक वेबसाइटहरूमा पनि यी कुराहरू प्रकाशित गर्ने होइन। वन्यजन्तु तथा वनजन्य अपराध नियन्त्रण गर्न सम्बन्धमा निकायबीच चाहिँ समन्वय र सहजीकरण गरिदिने काम भयो। त्यसरी चाहिँ वन्यजन्तु तथा वनजन्य अपराध नियन्त्रणका लागि नेपाल सरकार र प्रदेश सरकारले गर्नुपर्ने नीतिगत र संस्थागत र कानुनी सुधारका लागि चाहिँ केन्द्रीय वन्यजन्तु अपराध नियन्त्रण इकाइ र प्रदेश वन्यजन्तु अपराध नियन्त्रण इकाइसम्म चाहिँ सुझावहरू पेश गर्ने। त्यसै गरी चाहिँ केन्द्रीय वन्यजन्तु अपराध नियन्त्रण इकाइ र प्रदेश वन्यजन्तु अपराध नियन्त्रण इकाइबाट चाहिँ प्राप्त भएको निर्णयलाई चाहिँ कार्यान्वयन गर्ने। केन्द्रीय वन्यजन्तु अपराध नियन्त्रण इकाइ र प्रदेश वन्यजन्तु अपराध नियन्त्रण इकाइलाई चाहिँ वन्यजन्तु अपराध नियन्त्रण गर्नको लागि, वन्यजन्तु उद्धार गर्नको लागि, व्यवस्थापन गर्नको लागि, मानव वन्यजन्तु बिचको चाहिँ द्वन्द्वलाई चाहिँ न्यूनीकरणको लागि अथवा यो सम्बन्धी चाहिँ मासिक रूपमा चाहिँ विवरणहरू, रिपोर्टहरू बुझाउने। यो महिना चाहिँ के के कस्तो भयो त, मानव वन्यजन्तु बिचको चाहिँ द्वन्द्व कस्तो छ होइन, ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट कस्तो भएको छ त भन्ने कुराहरूको चाहिँ विवरणहरू चाहिँ आफूभन्दा माथिल्लो निकायमा महिना महिनामा पठाइराख्ने हो। र जिल्ला स्तरमा भएको कार्यको चाहिँ वार्षिक प्रतिवेदन चाहिँ केन्द्रीय वन्यजन्तु अपराध नियन्त्रण इकाइ र प्रदेश वन्यजन्तु अपराध नियन्त्रणलाई पनि इकाइसम्म चाहिँ पेश गर्ने कुराहरू भयो। यो सामान्य एउटा जिल्लाको काम हो है। अब यो जिल्लामा चाहिँ यो सचिवालय कहाँ हुन्छ भन्यो भने जिल्ला वन्यजन्तु अपराध नियन्त्रण इकाइ चाहिँ सचिवालयले तोकेको स्थानमा, संयोजकले तोकेको कार्यालयमा हुने, उसले जहाँ तोक्छ त्यही नै चाहिँ सचिवालयहरू बैठक बस्ने हो है। अब यो खारेजी र बचाउ भनेको छ। खारेजी र बचाउ भनेको योभन्दा अगाडिको जे जस्तो थियो सबै खारेज भएको र यो अहिले चाहिँ 2080 आदेश, 2080 यो आदेश हो एक किसिमको, यसै बमोजिम भएको हामीले मान्नुपर्छ। राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समिति तथा वन्यजन्तु अपराध नियन्त्रण इकाइको चाहिँ साङ्गठनिक ढाँचा, काम, कर्तव्य र अधिकार सम्बन्धी नेपाल सरकारको मन्त्री परिषदको मिति 2067 मङ्सिरको 5 गतेको निर्णय खारेज गरिएको छ। अर्थात् यो मितिलाई चाहिँ खारेज गरेर नयाँ तपाईँहरूको 2080 1/21 को चाहिँ अहिले काम चलेको छ। यसै बमोजिम चाहिँ पहिला भएको आदेशहरू पनि अहिलेकै बमोजिम चाहिँ भएको हामीले मान्नुपर्छ है। यो चाहिँ बुझ्ने यति नै यो आदेश चाहिँ सजिलो छ, यो चाहिँ पढ्ने। तपाईँले चाहिँ पुरा रूप सोधिन सक्छ। पुरा रूप सोध्यो भने तपाईँले चाहिँ एनटिसिसीको पुरा रूप के हो? ल यहाँ केही पुरा रूपहरू यो तपाईँको चाहिँ टास्क है त, टास्क भन्दा पनि टिपोट गर्नुहोस्, तपाईँले टास्क दिए पढ्नुहुन्न तपाईँहरूले है। यी पास्टमा सोधिसकेका हुन्। नेसनल टाइगर एनटिसिसी भनेको नेसनल टाइगर कन्जर्भेसन कमिटी हो है। यसमा चाहिँ को हुन्छ त एनटिसिसीको चाहिँ तपाईँलाई चाहिँ अध्यक्ष को हुन्छ भने नि प्रधानमन्त्री हो। राष्ट्रिय बाघ संरक्षण समिति भने यही नै हो है। सदस्य सचिव को हुन्छ भने नि वन तथा वातावरण मन्त्रालयको चाहिँ सचिव चाहिँ सदस्य सचिवमा राख्ने हो। अस्ति एकचोटि भनेको थिएँ नि, यो राष्ट्रिय बाघ संरक्षण समितिमा चाहिँ विश्व मञ्चबाट चाहिँ कति ठुलो मात्रामा चाहिँ लगभग लगभग नेपालको फन्ड, यो हाम्रो बजेट बराबर चाहिँ फन्डिङ आउँछ होइन। अब यो एनटिसिसीको पुरा रूप। दोस्रो भनेको चाहिँ एनडब्लु, यो चारवटा सी, कतिवटा भयो, तिनवटा चारवटा सी। यो भनेको सेम नेसनल लेख्ने।
एनडब्लुसिसी भनेको चाहिँ National Wild Life Crime Control Coordination Committee। आवाज सुनिराख्नु भएको छ नि? आवाज पुगेको छ कि छैन?
हजुर सर।
ल, अर्को पुरा रूप भनेको अर्को चाहिँ यो दुईवटा टिप्नुहोस् पहिला। टिप्नुभयो? भिडियो हेर्नु होला टिप्नुभन्दा पनि। ल, तेस्रो पिडब्लुसिसिबी, पिडब्लुसिसिबी प्रोभिन्स। इकाइहरू तिनवटा छन् है, केन्द्रीय लेभलमा, प्रदेश र यो जिल्लामा। यो प्रोभिन्स वाइल्ड लाइफ कमिटी एउटा छ सेन्ट्रल लेभल अथवा चाहिँ राष्ट्रिय स्तरको, National Wild Life Crime Control Committee एउटा हो, बाँकी चाहिँ ब्युरोहरू हुन् तिनवटा चाहिँ। क्राइम के छ? Province wild life crime control bureau. अब अर्को सेन्ट्रल लेभल भयो, अर्को पो लेख्नुहोस्। कहिलेकाहीँ यो डब्लुसिसिबी मात्र पनि सोधिन सक्छ। यो लेखिदिएँ मैले डब्लुसिसिबीको छैन है। ल, यति मात्र सोधेँ है। Wild life crime control bureau. अब यो सेन्ट्रल लेभल अगाडि सेन्ट्रल लेभल जोड्नुभयो भने केन्द्रीय लेभलको भइहाल्यो है। अब अर्को भनेको के छुट्यो? एउटा डिस्ट्रिक्टको छुट्यो होला, डिडब्लुसिसिबी भनेको चाहिँ डिस्ट्रिक्ट वाइल्ड लाइफ ल, डिडब्लुसिसिबीको कहिलेकाहीँ यो पुरा रूपहरू सोधिहाल्यो भने यही पुरा रूप यति सोध्ने हो, यो चाहिँ पढ्नु पर्यो है। तपाईँ सबैले चाहिँ यो पढ्ने। ल,